मानव शरीरमा कसरी पस्छ कोरोना, सजिलोसँग बुझौँ। कोरोना भाइरस कोभिड-19 को संक्रमण यति बेला विश्वका 3,38,000 बढी मानिसमा फैलिसकेको छ। यस्तै 14,006 बढीको मृत्यु भइसकेको छ। मानिसमा आक्रमण गर्ने क्षमताका 6 प्रकारका कोरोना भाइरस पत्ता लागिसकेका छन्। यीमध्ये 4 प्रकारका भाइरस सामान्य रुघाखोकीमा पर्छन्। यीमध्ये सार्स, SARS र मर्स, MERS पछिल्लो समय पत्ता लागेका हुन्। अब लागौँ कोरोना भाइरस हाम्रो शरीरमा कसरी प्रवेश गर्छ भन्ने विषयतर्फ। कोरोना भाइरस पानीको फोका जस्तो चिल्लो लिपिडको फोका भित्र हुन्छ। यो फोकाको चारैतिर प्रोटिन र लिपिड्सको परत चढेको हुन्छ। यही परतमा प्रोटिनका काँडाहरू निस्किएका हुन्छन्। कोरोना भाइरस मानव शरीरमा नाक, मुख र आँखाबाट प्रवेश गर्छ। यसपछि शरीरका कोशिकाहरूमा पुग्छ। मानव शरीरका कोशिकाहरूले ACE2 भन्ने प्रोटिन उत्पादन गर्छ। कोरोनाका काँडाहरू ACE2 का प्रोटिनसँग मिसिन्छ। यसपछि कोरोना भाइरसको चिल्लो लिपिडका फोकाहरू फुट्छन्। यसले मानव शरीरमा रहेका कोशिकाहरूको बाहिरी आवरण टुटाइदिन्छ। चिल्लो लिपिडभित्र रहेका कोरोना भाइरसका स्ट्रेन अर्थात् RNA मानव शरीरका कोशिकाहरूमा प्रवेश गर्छ। कोरोना भाइरसले हाम्रो शरीरका कोशिकाहरूमा नेगेटिभ भाइरल प्रोटिन बनाउन सुरु गर्छ। यो प्रक्रियाका लागि कोरोना भाइरसले मानव कोशिकाहरूबाट ऊर्जा प्राप्त गर्छ। यही कारणले मानव कोशिकाभित्रै नयाँ कोरोना भाइरस उत्पन्न हुन्छ। बिस्तारै बिस्तारै कोरोना भाइरसका काँडाहरू हाम्रो शरीरको कोशिकाहरूमा विकास हुन थाल्छ। यही क्रममा मानव कोशिकाहरू पनि कोरोना भाइरस जस्तै बन्न थाल्छन्। कोरोना भाइरस परिणत भएका यिनै कोशिकाहरू फुटेर नयाँ कोरोना भाइरसको जन्म हुन्छ। यसपछि कोरोना भाइरस मानव शरीरमा पूरा रूपमा सम्मिश्रण हुन्छ। यसलाई भाइरसका नयाँ RNAहरू शरीरमा फैलन सुरु हुन्छ। शरीरभरि भाइरस फैलने क्रममा नयाँ भाइरस जन्मने क्रम पनि तीव्र रूपमा चलिरहन्छ। यसरी मानव शरीरमा रहेका अलग अलग कोशिकाहरूसँग मिसिएर नयाँ कोरोना भाइरस बन्न थाल्छ। मानव शरीरमा रहेको एक कोशिकाले लाखभन्दा बढी कोरोना भाइरस बनाउँछ। कोरोना भाइरसको सङ्ख्या वृद्धि हुँदा हुँदै अन्त्यमा मानव कोशिकाहरू मर्न थाल्छन्। यसपछि कोरोना भाइरस बिस्तारै बिस्तारै फोक्सोमा पुगेर अक्सिजन सफा गर्ने प्रक्रियालाई अवरुद्ध पार्छ। यस्तो अवस्थामा हाम्रो शरीरमा रहेको रोग प्रतिरोधी प्रणालीले कोरोना भाइरससँग लड्न थाल्छ। त्यति बेला मानिसलाई ज्वरो आउँछ। जब अवस्था गम्भीर बन्छ तब हाम्रो शरीरको इम्युन सिस्टमले फोक्सोमा रहेका कोशिकाहरूमा हमला गर्छ। यसबाट फोक्सोका सबै कामहरूमा अवरोध आउँछ। यो प्रक्रियामा खकार उत्पन्न हुन थाल्छ। यो खकार अरू केही नभएर फोक्सोमा रहेका मृत कोशिकाहरूको समूह हो। यसरी फोक्सोमा खकार भरिन थाल्छ। मानिसलाई सास फेर्न गाह्रो हुन्छ। अन्तमा उसको मृत्यु हुन्छ। खोक्दा या हाच्छिउँ गर्दा फोक्सोमा मृत अवस्थामा रहेका कोरोना सङ्क्रमित कोशिकाहरू सिगान, खकार, थुक र र्याल मार्फत मुख र नाकबाट बाहिर निस्कन्छ। यी कोशिकाहरू केही घन्टादेखि लिएर केही दिनसम्म पनि पृथ्वीको वातावरणमा जीवित रहन सक्छन्। यसरी नै मानिसहरूमा यसको सङ्क्रमण सजिलैसँग हुन्छ। यही कारणले मास्क लगाउन र साबुन पानीले राम्ररी हात धुन भनिएको हो। भविष्यमा कोरोना भाइरसको निदानका लागि खोप वा औषधिको आविष्कार गरिए पनि हालसम्म यसको अचुक औषधि बन्न सकेको छैन। कोरोना भाइरससँग बच्ने उपयुक्त उपाय मध्येको एक हो साबुन पानीले राम्रोसँग हात धुने।
कोरोना भाइरसको बाहिरी परत प्रोटिन र चिल्लो लिपिडबाट बनेको हुन्छ। यसलाई साबुन पानीले छिन्न भिन्न पारिदिन्छ। यसले भाइरसको स्ट्रेन कमजोर भएर नष्ट हुन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO का 5 सुझाव। कोरोना भाइरस विरुद्ध यसरी लड्नुहोस्। कोरोना भाइरसको वास्तविकता विरुद्ध विभिन्न प्रकारका भ्रामक सूचनाहरू सार्वजनिक भइरहेका छन्। त्यसलाई प्रष्ट पार्नका लागि विश्व स्वास्थ्य सङ्गठन WHO ले विभिन्न प्रकारका सूचनाहरू सार्वजनिक गरिरहेको छ। WHO ले आम नागरिकलाई सेल्फ क्वारेन्टाइनमा बस्दा वा अन्य क्षेत्रबाट कोरोना भाइरस विरुद्ध कसरी लड्ने भनेर सुझाव दिएको छ। नियमित पत्रकार सम्मेलनमा कोरोना भाइरस विरुद्ध कसरी लड्ने भन्ने विषयमा WHO का प्रमुख अदानोम टेड्रोसले एक व्यक्तिले सहयोग मात्रै गरे पनि कोरोना भाइरस विरुद्धको अभियानमा सहयोग पुग्ने प्रश्न पारेका छन्। सुझावहरू यस प्रकार रहेका छन्। स्वास्थ्य र पौष्टिक आहार खानुहोस्, जसले तपाईँको रोग प्रतिरक्षा प्रणालीलाई ठिकसँग कार्य गर्न मद्दत गर्दछ। मदिराजन्य पदार्थको सेवनलाई सीमित राख्नुहोस्। गुलिया पेय पदार्थ नलिनुहोस्। धुम्रपान नगर्नुहोस्। यदि तपाईँ कोरोना भाइरसबाट सङ्क्रमित हुनुभयो भने धुम्रपानले गम्भीर रोगको जोखिम बढाउन सक्छ। शारीरिक व्यायाम गर्नुहोस्। विश्व स्वास्थ्य सङ्गठनले मापदण्डले भनेझैँ वयस्कहरूले दैनिक कम्तीमा 30 मिनट र बालबालिकालाई दैनिक 1 घन्टा शारीरिक व्यायाम गर्न गराउनुहोस्। यदि तपाईँ घरभित्रै लकडाउन अर्थात् बाहिर निस्कन सक्ने अवस्था छैन भने व्यायाम गर्नुहोस्, नाच्नुहोस्, योगा गर्नुहोस्, घरकै भर्याङ सिँढीबाट तलमाथि गर्नुहोस्। यसले पनि तपाईँको व्यायाम हुन्छ। तपाईँ घरमै बस्नुभएको छ, काम गरिराख्नु भएको छ भने लामो समय एउटै आसनमा नरहनुहोस्। तपाईँले कम्तीमा हरेक 30 मिनटमा ब्रेक लिनुहोस्। घरमा कसरी स्वस्थ रहने भन्ने बारेमा हामी आउने दिनमा पनि सल्लाह दिनेछौँ। तपाईँको मानसिक स्वास्थ्यमा ख्याल गर्नुहोस्। यो सङ्कटको बेला तनाव, अलमल र डराउनु सामान्य कुरा हो। यस्तो बेलामा तपाईँले आफ्ना चिनजान र विश्वासुला व्यक्तिसँग कुरा गर्नुहोस्। तपाईँले यी कुराहरू छिमेकीलाई पनि भन्न सक्नुहुन्छ। यस्तो बेलामा करुणा र सहयोग एक औषधि हो भन्ने कुरा नभुलौँ। सङ्गीत सुन्नुहोस्, किताब पढ्नुहोस् अथवा गेम खेल्नुहोस्। यस्तो बेलामा धेरै समाचार नहेर्नुहोस् जसले तपाईँलाई तनाव दिन्छ। जानकारीका लागि विश्वसनीय माध्यमबाट दिनमा 1-2 पटक हेर्नुभयो हुन्छ।
छैन है, हजुरको ज्वरो छैन अहिलेलाई चाहिँ राम्रो छ है। उता जानु, आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु है। ठिक छ बुवा, राम्रो छ, ज्वरो छैन, ख्याल गर्नु होला, हस्पिटल नआउनु। आजदेखि स्टार्ट गरेको हामीले त अब यसरी नै कन्टिन्युसली गरिराख्ने हो।
आज कस्तो पाउनु भएको छ?
आज चाहिँ प्राय सबैको फिभर मोनिटरिङ गरेको, त्यसमा चाहिँ 5जना चाहिँ हाई ग्रेड फिभरवाला केसेस थियो होइन, हामीले चाहिँ उता क्लिनिकमा रिफर गरिदिएको।
हजुर हजुर, तपाईँहरूले सल्लाह कस्तो प्रकारले दिनुहुन्छ उहाँहरूलाई?
हामीले त अहिलेलाई चाहिँ अब टेम्परेचर मोनिटरिङ गर्ने हो, अनि त्यसको कोरोनाको अब साइन एन्ड सिम्टमहरू फाइन्डिङ गर्छौँ होइन, त्यही अनुसारको क्लिनिकमा रिफर गर्ने हो।